नमस्कार, म चाहिँ खोजराज कटुवाल। यो अहिले सामाजिक सञ्जालमा मल्चिङ प्लास्टिकको बारेमा विभिन्न कुराहरू आइरहेको छ। थाहा नगरपालिकाको मुक्ति उप्रेती सरले चाहिँ नि एउटा चाहिँ भिडियो हाल्नु भएको थियो। मल्चिङको चाहिँ विषयमा चाहिँ अलिकति कमसल चाहिँ मल्चिङहरू पनि आयो भन्ने खालको चाहिँ कुराहरू हाल्नु भएको थियो। अब त्यसमा चाहिँ हाम्रो एनटिएसको मल्चिङ पनि उहाँले चाहिँ जोड्नु भएको थियो। त्यो विषयमा चाहिँ वास्तविकता चाहिँ के हो, हाम्रो चाहिँ किसानहरूलाई चाहिँ कुन खालको चाहिँ प्रडक्टहरू कसरी चाहिँ प्रयोग गर्नुभएको छ, अनि उहाँहरूसँग चाहिँ प्रडक्ट त्यो प्रविधिहरू चाहिँ प्रयोग गर्ने बारेमा चाहिँ उहाँहरूसँग कतिको साक्षरता छ, उहाँहरूको अनुभव के छ, उहाँहरूको फिडब्याक के छ, होइन, उहाँहरूको हामीलाई सुझाव के छ, उहाँहरूले फलो गर्न जानेको तर हामीसँग चाहिँ टेक्निकल भएको उहाँहरूलाई केही उ गर्न सकिन्छ कि भन्ने उद्देश्य लिएर म अहिले हजुरको शुभ नाम के पो भयो?
मेरो चिरन सुबेदी।
चिरन सुवेदीजीको चाहिँ यो फार्ममा चाहिँ हामी आइपुगेका छौँ। म आज यही चाहिँ थाहा नगरपालिकामै आज चाहिँ दिनभरि चाहिँ किसानहरूको फिल्डमै चाहिँ बिताइरहेको छु। म आज यहीँ बस्छु र भोलि मात्रै म फर्किन्छु, होइन। अब तपाईँ एउटा चाहिँ किसान जसले यत्रो धेरै एरियामा चाहिँ काम गर्नुभएको छ, कति वर्षदेखि गरिराख्नु भएको छ हजुरले?
मैले 8-10 वर्षदेखिको समथिङ 8 वर्ष वर्ष।
8-10 वर्षदेखिको कृषिमा काम गरिराख्नु भएको छ।
हजुर हजुर
अब यो प्रविधिसँग काम गर्दाखेरिको अलिकति अनुभव तपाईँले भनिदिनुहोस्, होइन। जुन मल्चिङ प्रविधिमा तपाईँले किन चाहिँ आकर्षित हुनुभयो, यसको तपाईँलाई के कुराले चाहिँ तपाईँलाई चाहिँ यसमा काम गरौँ गरौँ लाग्यो, अनि यो कति समयदेखि यसको प्रयोग गरिराख्नु भएको छ, ल होइन। अनि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ कहिलेदेखि चाहिँ यसको चाहिँ प्रयोग गर्नुभयो, कुन कुन ब्रान्डको चाहिँ मल्चिङ प्रयोग गर्नुभएको छ, अलिकति यसो बताइदिनु न हजुरको आफ्नो अनुभव।
हस् सर, thank you sir. अब मैले यो खेती गर्न थालेको चाहिँ लगभग 5 देखि 8 वर्ष समथिङ, अलि अलि ठुलो ठुलो खेती गर्न थालेको चाहिँ 5-7 वर्ष भयो।
हजुर हजुर।
र पहिला पहिला 2 वर्ष चाहिँ खेती गर्दाखेरि हामीले यो मल्चिङ भन्ने कुरो हामीलाई थाहा थिएन, बाहिर बाहिर अरूले कतै कतै गरेको देखिन्थ्यो। अनि यो मल्चिङ गर्दाखेरि फाइदा के छ त, के रहेछ त भन्दाखेरि अब झार कम्ती हुने एकतिरबाट र रासायनिक मल चाहिँ हल्का छरेर रोप्दाखेरि चाहिँ डबल तेबर गरेर हाल्न नपर्ने, पानीले चाहिँ बगाउनु नबगाउने प्लास्टिकले थिचे पछाडि, र अनिखेर बिरुवा चाहिँ अलिक चाँडचाँडै आउने, बिरुवा अलिक चाँडचाँडै आउने, त्यो कारणले गर्दाखेरि गरे धेरै तापक्रम बढ्यो भयो भने चाहिँ प्लास्टिकको असर चाहिँ अलिकति पात झर्ने सम्भावना हो कि मौसम नमिल्दाखेरि जस्तो चाहिँ अनुभव भयो।
ओके।
नत्र भने प्लास्टिकबाट धेरै फाइदा छ। एकतिर मल बचत भयो, एकतिर खेतालाको बचत भयो, एकतिर चाहिँ अब तपाईँको त्यो घाँस काट्न परेन, अलिक किरा कम लाग्यो र सबै कुरो चाहिँ मिल्ने भए भएर। अनि यो अहिले हाम्रो एज होल यो फाँटमा जति छ उति, अब कुनैले कुन कम्पनी कुनैले कुन कम्पनी युज गरेर होलान्, तर मैले चाहिँ एनटिएस कम्पनीको युज गरेको छु।
ओके।
त्यो यो चाहिँ धेरै राम्रो र बलियो पनि रहेछ।
हजुर,
अब यो चाहिँ तपाईँको मैले लिएको बाली भनेको अहिलेसम्मको 5 बाली।
यो 5 बाली भयो तपाईँले?
यो 5 बालीको एकपल्ट सुरुवातमा बन्दा रोपे बेलादेखिको अनि त्यही सालका खुर्सानी रोप्यो, अर्को साल अर्को साल गरेर 3, यो चाहिँ तपाईँको 4 सालको खुर्सानी हो। यो एक साल बन्दा प्लस 4 सालको चाहिँ खुर्सानीको यो 4 वर्ष अहिलेको सालसम्म गरेर पहिले 5 बाली लिने यो प्लास्टिकबाट।
5 बाली भनेको लगभग 2.5 2.5 वर्ष।
हजुर, 2.5 वर्ष।
यो कति केजीवाला मल्चिङ लिनुभएको?
यो कति केजी भन्दाखेरि यो 12 किलो थियो कि 13 किलो समथिङ त्यस्तै थियो होला।
बिर्सिनु भयो।
मैले चाहिँ त्यसको चाहिँ किलो चाहिँ जोखिएन। मलाई अब मैले लिएर आइदिनु भनेर म आफै खुद किन्न गएको पनि होइन।
ओके।
हाम्रो चाहिँ एउटा गाउँकै श्रीकृष्ण प्रसाद बिडारी भन्ने हुनुहुन्थ्यो, उहाँले त ल्याइदिनु न भन्दाखेरि हुन्छ म लिएर आइदिन्छु भन्नुभयो।
ओके।
अनिखेर त्यतिखेर हामीलाई 200-500 रुपियाँको महँगो सस्तो भएर केही पनि फरक परेन, क्वालिटी र क्वान्टिटी राम्रो चाहियो।
हजुर,
हजुरहरूले चाहिँ क्वालिटी नघटाइदिनुहोस्, क्वालिटी नघटाइदिनुहोस्, योभन्दा अझ बरु केही राम्रो गरेर दिनु होला।
एकदम एकदम धन्यवाद। हजुर
हामी चाहिँ अनि हाम्रो चाहिँ यो एनटिएस कम्पनीको प्लास्टिक किनेर हामीले एक सालमा फाल्न नपरोस्, 3 साल 4 सालसम्म युज गरिरहनु पाइयोस्।
हजुर। ओके,
हामीलाई चाहिँ त्यो चाहिँ हजुरहरूबाट त्यो आशा राखेका छौँ हामीले।
एकदमै एकदमै। अब यस्तो, तपाईँले कति बाली लगाउने, यो जुन मल्चिङ प्रयोग गर्नुभएको छ, यो प्रयोग गर्नेमा पनि त अलिकति भर त पर्छ।
हजुर
तपाईँले यो लामो समय टिकाउनुको लागि चाहिँ के छ, कसरी चाहिँ यो लामो समय, किनभने कसैले त जतिसुकै राम्रो मल्चिङ भए पनि 1 वर्ष 1.5 वर्षभन्दा हुँदैन।
हजुर
तपाईँ आफै स्वयं भन्दै हुन्छ मेरो 5 बाली चाहिँ हो यो। अब 5 बाली भनेको चाहिँ एटलिस्ट पनि 6 2.5 वर्षको चाहिँ भइसक्यो।
हजुर
यो के त्यत्तिकै टिकेको कि तपाईँले यसलाई अलिकति जतन गर्नुभएको हो कि कसरी?
हजुर।
यो चाहिँ झार ओखल्दाखेरि अब कुनै कुनै साना पाल पऱ्यो भनेदेखि त्यो झारलाई हैँसाले काटेर ठुलो पाल बनाउनु नदिने। अनि अब यो भोलि यो खुर्सानी फलेर यो बोट ओखल्न परेको अवस्थामा हैँसाले फेद काटेर, अनि हैँसाले फेद काटेर चाहिँ प्लास्टिक बिस्तारै उल्टाउने। पहिला सुरुमा जरा उखलेपछि त च्यातिन गयो, ठुलो पाल बन्यो, आगोलाई धेरै झार उम्रियो। त्यो कारणले गर्दाखेरि फेद काट्ने, अनिखेर चाहिँ बिस्तारै प्लास्टिक उतारेर ब्यान्ड गरेर चिसो छ भने सुकाएर जतन पनि हो एउटा सर। अलिकति यो 2-4 वर्ष आफूले युज गर्छु भन्नाले चाहिँ जतन पनि हो। किन भन्दाखेरि भद्रगोल जेसुकै होस् भनेर चाहिँ यसपालिको बाली लिइहाल्यो आगो किनौला भन्ने हिसाबले चाहिँ जताफाफी फाल्यो भने त हुँदैन होइन।
कति राम्रो कुरा गर्नुभयो कि तपाईँले, एकदमै राम्रो।
अब तर सुकाएर अनिखेर पट्याएर राखेर अनि अब यही खेत यही प्लास्टिक यही खाँद भइसकेपछि त बराबर त उस्तै बराबर भयो।
हजुर हजुर
अनि त्यही प्लास्टिक चाहिँ एउटा दुईवटा तिनवटा भनेर हामीले मार्करले लेखेर राख्ने गरेको छ कि यो कपालको यो प्लास्टिक।
हजुर,
अनिखेर भोलि गएर चाहिँ ड्याङ त त्यही बन्यो। अनि सर्लक सर्लक त्यो 1 नम्बर 2 नम्बर छानेर त्यही प्लास्टिकमा सर्ट सर्ट त्यही ड्याङमा ट्याक्क राखिदिने।
साह्रै मजा आयो तपाईँको कुरा सुनेर।
अनि त्यो गर्दाखेरि चाहिँ कुनैमा चेन्ज पनि भएन, प्लास्टिक च्यातिँदैन च्यातिँदैन। अनिखेर अब यो तपाईँको यो अझ अम्लले घुसार्दाखेरि यहाँ पाल पर्दैन, यसो लुलै छ भनेपछि यो अब 2 वर्ष 1 वर्षलाई मेरो अझ पनि यो काम गर्छ भनेपछि 2 बालीलाई काम गर्छ अब यसले।
हजुर, अब तपाईँले यो जुन एनटिएसको मल्चिङ 2.5 वर्षदेखि प्रयोग गरिराख्नु भएको छ होइन, यो अहिले पनि यसको स्ट्रेन्थ चाहिँ नि यतिको चाहिँ छ।
हजुर,
तपाईँले अझै यसलाई कति समयसम्म टिकाउँछु भन्दै हुनुहुन्छ?
अब यो लगभग म 2 बालीलाई राख्छु भन्ने विचार छ। किन भन्दाखेरि यो अब 2 बालीलाई राख्छु भन्ने विचार छ, किन यो त च्यात्या छैन तन्काउँदाखेरि।
अझै दुई बारीलाई।
अब यो त यस्तो अम्लाले कोच्दाखेरि त यहाँ फुटेर चाहिँ प्यार भएर चाहिँ जाने त्यस्तो हुन्छ अरू अरू के अरे प्लास्टिक। अब यो एनटिएसवाला कम्पनी चाहिँ यस्तो गर्दाखेरि हेर्नुहोस् अझ पनि यसरी यस्तो गरेर तन्केर गइरहेछ, यस्तो गर्दाखेरि तन्केर यस्तो भइरहेछ। अब यो त फेरि उकाएर राखेर आगो साललाई पनि युज गर्न सकिन्छ।
भनेपछि तपाईँले अहिलेसम्म निरन्तर प्रयोग गर्नुभएको, अरू पनि प्रयोग गर्नुभएको छ कि एनटिएस मात्रै प्रयोग गर्नुभएको छ?
अब मैले फर्स्ट गर्दाखेरि एनटिएस गरेको र एनटिएस अब आफ्नो समय अनुकूलता नमिलेर अब पसल कहाँ हो नदेखेर त्यस्तै भएर चाहिँ यो एनटिएस युज गरिसके पछाडि राम्रो छ, यो धेरै वर्ष टिकाउ हुन्छ भन्ने थाहा छ, तर अब चाहिँ आफ्नो फुर्सद नभएर अथवा चाहिँ के भएर बजारमा अब जुन पाउँछ यो चाहिँ युज गरिरहेको छु मैले।
हजुर हजुर,
किन भन्दाखेरि धेरै 12-13 रोपनी 14-15 रोपनीमै लगभग खुर्सानी लगाएको छ मैले।
ए ओके,
अब यो एनटिएसको भएको भए त अब धेरै समयसम्मलाई पुग्थ्यो, यही उकाएर उकाएर राख्न मिल्थ्यो होइन, अब मिल्थ्यो।
हजुर
अब यो अहिले तपाईँको चाहिँ लगभग 2 रोपनीलाई मात्र युज गरेको थिएँ मैले पहिला। र अनि हजुरहरूको कम्पनीको यो जुन प्लास्टिक छ यो प्लास्टिक चाहिँ मैले नपाइरहेको अवस्था छ।
हजुर हजुर हजुर,
बजारमा जुन छ उही ल्याएर हालेर यसपालि 7 रोल लिँदाखेरि 7 रोल अरू कम्पनीको पर्यो मलाई।
ओके,
अब यो एक साललाई चाहिँ अझ पनि टिकाएर राख्छु भन्ने विचार छ मेरो होइन, तर एक सालदेखिको माथिको टिक्दैन।
हजुर हजुर,
यो चाहिँ अब 2 साल ल मानिलिउँ, अब एक साललाई त म राख्छु नै हुन्छ नै, किन प्लास्टिक च्याते छैन। अब अर्को साल त फेरि अब समय टुसारोको बेलामा बोट मरिसकेर टुसारोले प्लास्टिकलाई टुसारो पर्दाखेरि अलिकति कडा भएर च्यातिने सम्भावना हुन्छ। अनि अब त्यो जतन भनेको मैले जतन भने नि, जतन भन्दाखेरि यो टुसारो अब खुर्सानी पनि सिद्धियो, टुसारो पर्दा पर्दै बोट काटेर अनि प्लास्टिक ब्यान्ड गरेर राखिहाल्यो भने माथिबाट आएको टुसारोले तपाईँको प्लास्टिकलाई खान भ्याएन, फुटेर गएन, नरमको नरम राख्न पाइयो।
हजुर,
अब होस् अब पछि गरौँला भनेर चाहिँ यो खुर्सानीको बोटै त्यसरी राखेर ख्याङ्ग्राको सुकिसकेपछि यसलाई टुसारोले तल हान्न भ्यायो, चिसोले भ्यायो भने फुट्ने सम्भावना भयो, अर्को साल टिक्दैन।
हो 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 हो।
यदि त्यो भ्यायो मैले भनेदेखि 2 साललाई पुग्छ, होइन भने आगोलाई त पक्का।
अब म आज तपाईँको चाहिँ फिल्डमा आइपुगेको छु होइन।
हजुर
म यो मल्चिङ बनाउने, तपाईँ यो मल्चिङ प्रयोग गर्ने हो कि होइन?
हजुर।
अब म तपाईँलाई हृदयदेखि के सोध्न एउटा क्वेसन गर्न चाहन्छु भने, यो देशभरि कति एनटिएसका मल्चिङ प्रयोगकर्ताहरू हुनुहुन्छ, कति नगरेको पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूको अन्तरात्माबाट तपाईँको के सुझाव छ यो एनटिएस मल्चिङको बारेमा? थोरै आफ्ना चाहिँ दाजुभाइ किसानहरूलाई तपाईँले चाहिँ सुझाव दिनुपर्ने के दिन चाहनुहुन्छ?
अब नगरेकाहरूले मल्चिङ नगरेकाहरूले मल्चिङ गर्नुहोस् भन्न चाहन्छु। फर्स्ट अफ अल झार ओखल्न परेन, मलको बचत भयो, अनि खेताला कम लाग्यो, अब सबै कुरामा यसमा फाइदा छ।
ओके,
अनि बिरुवा हजुर क्वालिटी राम्रो, बिरुवा चाँडै चाँडै आउने।
यसको क्वालिटी पनि राम्रो हुन्छ होला
अब यो मैले लगभग लगभग 45 दिन, यो 45 दिन मात्र भयो यो रोपेको मैले।
है?
अब यो लगभग फुलचिचिला हुन थाल्यो। नाङ्गो रोपेको भएदेखि यो 45 दिनमा यतिको बिरुवा हुँदैन।
हुँदैन।
अब यो गोडेको माटो छचल्केर आएर चाहिँ माथि पातमा पर्ने, पात झर्ने, दुनियाँ रोग लाग्ने यताउति हुन्छ। अब यसलाई चाहिँ रोग त लागिहाल्छ यो समयको कारणले गर्दाखेरि, तर त्यो हुन्छ। अब नगरेका मान्छेहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु मेरो तर्फबाट भनेदेखि, एनटिएस कम्पनीको किन्नुभयो भने तपाईँहरूलाई चाहिँ 3 वर्ष लगभग युज राम्रोसँग गर्ने हो भने 3 वर्ष, नत्र 2 वर्षलाई काफी हुन्छ। 1 वर्षमै किन फाल्न हुन्छ, बरु चाहिँ एनटिएस कम्पनीको किन्नुहोस् तपाईँहरू। म यसरी सुझाव दिन चाहन्छु अरू।
ल, एकदमै धन्यवाद, एकदमै धन्यवाद सर।
हजुर, अब यो प्लास्टिकमा, यो एनटिएस कम्पनीको प्लास्टिकमा चाहिँ क्वालिटी र क्वान्टिटी एकदम राम्रो छ, बलियो छ।
हजुर
अब 2-3 वर्षसम्मलाई यसले यो चाहिँ ढुक्क भएर चलाउन सकिन्छ। यो च्यात्ने छैन, यो लुज भएर तन्काउँदाखेरि लुज भएर जान्छ, च्यातिँदैन।
हजुर,
अरू अरू कम्पनीका प्लास्टिकहरू चाहिँ अम्लाले घोट्दाखेरि पनि फराकिलो ठाउँ ठाउँ उछिटेर धर्का परेर च्यातिने सम्भावना छ। र यो प्लास्टिक चाहिँ अलि नरम खालको तन्काउँदाखेरि तन्किने भए भएर चाहिँ फुट्दैन र क्वालिटी राम्रो छ। हजुरहरूले चाहिँ यस्तै क्वालिटीबाट अरू नघटाइदिनु होला, यही क्वालिटी दिइरहनु होला हामीलाई भन्न चाहन्छौँ।
ल हस्, एकदमै धन्यवाद।
हस्।
ल हस्।